आज अब लाग्यो घर दसैँको लागि। आज 10 गते शुक्रबार। ल भाइ के छ यार? ल अब चाहिँ केटाहरू उता गइसकेछ। ल लाग्यो अब दसैँ पछाडि भेटौँला। ए अप्सरा बहिनी लाग्यो है घर। बुझे भाइ ल अब दसैँ पछाडि भेटौँला है। आऊ ल ल बाबु ल। गाउँ कहिले जाने हो? 13 गते फुलपातीमा। ल ल ओ माइला साइला लाग्यो, अब दसैँ पछाडि भेटौँला। पानी धुलो छेक्ने नि यार, छेकानु हुँदैन होइन त, छेकानु हुँदैन यार लङटुरको बाटो। ल अनि हो नि। ल ल ल ल बाबु ल। ओ ल ओ मिलन लागेको है। अब दसैँ पछाडि भेटौँला। ल ल ल पासपोर्ट बसोस् बसोस् बसोस्। ल के भयो यार, यहाँ जाम पो लाग्यो त फेरि। ओए काले काले ए काले ओए काले गदा। ल लाग्यो घर। ए सम्झीहरूलाई पनि बोलाएन। यहाँ सब्जी मन्डी लागिरहेछ, यता नि सब्जी मन्डी, यता नि सब्जी मन्डी। हाम्रो यहाँ नानु कता गएछ यार, देख्दैन त फेरि। यो सोल्टिनीहरूलाई दसैँलाई आएन क्या हो कुनै यार। है यो सोल्टिनीहरू पनि गाह्रो छ हौ सोल्टा। 8 बजेर 11 मिनट गयो यार। 25 सेप्टेम्बर, 26 सेप्टेम्बर पो रहेछ म त 25 भन्दा। विष्णुमतीको किनार किनार यहाँबाट सोह्रखुट्टे निस्केर सोह्रखुट्टेबाट ठ्याक्कै चाहिँ कालीमाटी सब्जी मन्डी निस्केर त्यहाँबाट बल्खु निस्केर अनि के भन्छ यता यो उसको डाँडा, त्यो डाँडाको नाम पनि ठ्याक्कै यही बेला फेरि फ्याट्टै अड्कियो, किर्तिपुरदेखि उतापट्टिको डाँडा, त्यता निस्केर ठ्याक्कै अनि भन्ज्याङ हुँदै फर्पिङ निस्केर फर्पिङबाट हामी आज दक्षिणकालीको बाटो जाने, दक्षिणकाली बाटो जाने हो। चोभारको डाँडा हुँदै जाने हो। चोभार लाग्यो चितवन यस्तै छ यार। दसैँ आयो, आजको 3 दिनमा फुलपाती। आजको 3 दिनमा फुलपाती यार। 2082 सालको दसैँले पनि छोयो। दसैँको फुलपाती पनि ठ्याक्कै आइपुग्यो यार। आयो दसैँ गयो दसैँ यात्रा। भन्दा भन्दै दसैँ आयो। दसैँको फेरि पुनेको 15 दिनमा फेरि गाई तिहारी औँसी। यो 15-15 दिनमा चाड हुने हाम्रो नेपालमा मात्र रहेछ कि विदेशतिर त खासै थाहा भएन। खासै थाहा भएन। हामी सोह्रखुट्टे चोक पुग्यौँ। ए जय शम्भु। यतैबाट छिर्नु पर्ला जस्तो छ, पुरै तेर्सिएको छ, गाह्रो छ यार। पुरै तेर्सिया छ बस यार। एउटा बस घुम्ने साथ पुरै बाटो रिजर्भ हुन्छ, फेरि बिच बिचमा फेरि किन रोक्दो रहेछ। यो चाहिँ यसलाई नयाँ बजार, बालाजुको नयाँ बजार भन्छ। यो ठाउँमा चाहिँ फेरि यति ड्राइभ गर्ने बेलामा जति पनि ड्राइभ गर्ने साथीभाइहरूले चाहिँ यति कुरा ख्याल राख्नुपर्छ कि यो खुल्ला बाटो छ भनेर खुल्लेआम तरिकाले बाइकहरू अथवा सवारी साधन कुनै पनि चिज खुल्ला तरिकाले हाँक्नु हुँदैन। किनभने यो दुर्घटनाग्रस्त क्षेत्र भनेर जहाँ लेखेको हुन्छ, जस्तै डेन्जर जोन लेखेको हुन्छ, अब दुर्घटनाग्रस्त क्षेत्र भनेको हुन्छ नि, त्यो क्षेत्रमा चाहिँ त्यस्तै किसिमको भूत आत्माले तान्दो होला। त्यस्तोमा चाहिँ एक्सिडेन्ट बेला बेलामा दह्रो एक्सिडेन्ट भएको हुन्छ। मैले लाइभ एक्सिडेन्ट देखेको छु। यस्तो दुर्घटनाग्रस्त क्षेत्रमा चाहिँ अलिकता चाहिँ सजग भएर खुल्ला हो छ, खुल्ला छ भनेर केही पनि छैन भनेर त्यसै हाँक्नु नहुने रहेछ। किनभनेदेखि त्यस्तोमा त्यो पर्ने बेलामा के पाराले कसो कसो पाराले एक्सिडेन्ट हुने रहेछ क्या। त्यही भएर अलिकति सजग भएर चलाउनुपर्छ ड्राइभ गर्ने बेलामा। विशेष गरेर झन् यो चाडपर्व आएको बेलामा पनि अब डेन्जर एक्सिडेन्ट हुन्छ। फेरि काठमाडौँमा फेरि वान वाईको यो पुल छ, यो डल्लुको पुल छ। यो पुलबाट यताबाट जान मिल्दैन, पुल क्रस गरेर यताबाट चाहिँ जान मिल्छ।
जहाँ त्यो के गरेछ यार, है के गरे केटाहरूले यार, यहाँ रङ वाइ आएको छ तिनीहरू यार। अहिले पुलिस भए भए फाइन मार्थ्यो। अहिले इन्ट्री नहुने वान वे रोडबाट चाहिँ केटाहरू चाहिँ गइरहेको अवस्था रहेछ। अहिले यो जेनजेडको आन्दोलन पछिको चाहिँ अलिकता ट्राफिकहरू यताउता अलिकता छैन काठमाडौँमा, त्यही भएर आफै अलिकता सजग भएर चाहिँ ड्राइभ गरौँ। कता वान वे कताको टु वे र अनि यो चौबाटो अब यस्तो यस्तोमा जहाँ जहाँ अब चोक बजार एरिया जेब्रा क्रसिङमा चाहिँ अलिकति ध्यान दिएर ड्राइभ गर्नुपर्छ। ट्राफिक छैन है, खुल्ला खुल्ला तरिकाले चलाउँ, ए केही छैन भनेर बिना हेलमेटले कुदाउने, तेबर चौबर कुदाउने मान्छेहरू अलिकति लापरवाही गर्छन् हाम्रो। किनभने हाम्रो नेपालमा चाहिँ अलिकति ट्राफिक नियम अलिकता कडाइ जस्तो मलाई लाग्दैन। कडाइ त किन गर्नुपर्छ, हामी जाने जुन अब ड्राइभ गर्नेहरू र यात्रुहरू गर्नेहरूले नै ट्राफिक नियमको पालना गर्नुपर्ने हो। प्रहरीहरूले चाहिँ सबक सिकाइरहनु भन्दा नि आफैले चाहिँ बुझेर कदम चाल्नुपर्ने हो। अब यहाँ चाहिँ अब ट्राफिक छैन भन्यो, तेबर चौबर भएभरको गोठै हाँकेर चाहिँ बाइकमा स्कुटीमा चलाएर कुदाउने, अनि त्यहाँबाट अनि हेलमेट सेलमेट बिना हेलमेटले कुदाउने। किन हेलमेट कसको लागि? सुरक्षाको लागि, ट्राफिकको सुरक्षाको लागि त होइन, आफ्नै सुरक्षाको लागि हो। होइन भोलि एक्सिडेन्ट भयो भने हात भाँचिएला, खुट्टा भाँचिएला, त्यसमा स्टिच सिस्टिच जोडेर चाहिँ बनाउन मिल्छ। टाउको फुट्यो भनेदेखि त मान्छे गएन यार। यस्तो लापरवाही चाहिँ फेरि मैले इन्डियामा चाहिँ देखेँ। इन्डिया झन् थर्ड क्लास ठाउँ जस्तो लाग्यो मलाई, जताततै फोहोर सोहोर कचरा मचरा, ए सोबर तेबर हाल्यो, दारू खायो, बाटो दारूको तालमा पुरै हाँक्ने मान्छे रहेछ। अब इन्डियामा दारूको एलाउड त छैन, तर वारी नेपालमा आएर चाहिँ पुरा दारू हान्ने अनि टोरटोरे बाइक खटरा बाइक बोक्यो अनि पुरै सान देखाएर उड्नेहरू धेरै देखेँ मैले। कसैले पनि म इन्डिया अस्ति गएको थिएँ यो न्यु इयरमा चाहिँ इन्डियातिर घुम्नलाई, तर मैले 100मा 95% त्यहाँको व्यक्तिहरूले चाहिँ हेलमेट युज गरेको मैले देखिनँ। त्यस्तो लापरवाही गरेर चलाउने रहेछ। कालीमाटी चोक आइपुग्यौँ हामी, यसलाई कालीमाटी भन्छ यो ठाउँलाई। अब यो बाटो हामी चाहिँ अब उता लाग्छौँ सिधै बल्खु, हामी बल्खु लाग्छौँ। र अस्ति पनि म हेटौँडाको बाटो आएको थिएँ। अहिले ड्राइभ गर्ने बेलामा चाहिँ यता पोखरा र चितवनको बाटो चाहिँ अहिले पुरै कृष्णभिरमा पनि पुरा सुक्खा पहिरो गइरहेको अवस्था छ। र म के अरे मुगलिन चढेपछि त्यहाँबाट समथिङ 3-4 किलोमिटर हो कि 5-7 किलोमिटर के छ टुइङ खोलानिर पनि के अरे अस्ति यो कति गते 3 गते असोजको 3 गतेबाट पुरै पहिरो खसेर 3-4 दिनसम्म पुरै जाम थियो। अहिले पनि त्यो पहिरो खस्ने यथावत जारी नै छ। त्यही भएकोले गर्दाखेरि ड्राइभ गर्ने जति पनि साथीभाइहरू छन् वैकल्पिक बाटो अपनाएर चाहिँ जानु होला भन्न चाहन्छु। त्यसैले हामीले पनि वैकल्पिक बाटो अपनाएर चाहिँ हामी यहाँ दक्षिणकाली फर्पिङको बाटो चाहिँ हामी चितवनतिरको यात्रा गर्दैछौँ। 3जना छ, एउटा हाम्रो साली पुनमको भाइ सालो केटो छ एउटा, अनि पछाडि मेरो आफ्नै कान्छो सालो छ। सालो पछि पछि भेना अघि अघि लाग्यो फर्पिङको बाटो दक्षिणकाली हुँदै। ताल तालको सोल्टाहरू भेट्छ यार बाटोमा।
हामी बल्खु आइपुग्यौँ। अब त्यो चोकबाट लेफ्ट लागे चाहिँ एयरपोर्ट, कुसुन्ती, सातो बाटो, गुवारखो हुँदै कोटेश्वर पुगेर एयरपोर्टतिर जान्छ। भक्तपुरतिर जाने बाटो पनि त्यतै हो। अब हामी चाहिँ लेफ्ट लागेर फेरि राइट लाग्नुपर्छ।